हाम्रो यति राम्रो नाच हामीले पुरा हेर्न पाएनौँ, टिका माया र हाम्रो कृष्णको, तर ठिकै छ। हामी फेरि यो पछि हामी एकदम रमाउनेछौँ, नाच्नेछौँ, झुम्नेछौँ। र अहिलेलाई म फेरि एउटा सूचना तपाईँहरूसँग प्रकाशित गर्न चाहन्छु। चिट्ठा सकिन लागेको छ है, अब चिट्ठा सकिन लागेको छ, चिट्ठा पनि खोल्ने बेला भएको छ। त्यसकारण चिट्ठा अब एकदमै छोटो समयको लागि केही छ, त्यही भएर चिट्ठा लिनुहोला। र यहाँ चिट्ठा चाहिँ यहाँ ल्याएर अगाडि खोल्नुपर्ने अवस्था भएको हुनाले जो जो मान्छेले अझै पनि चिट्ठा लिने रहर छ, चिट्ठा लिनुहोला, सकिन लागेको छ। त यहाँ आमन्त्रित गर्दछु र उहाँलाई सम्मान गर्नको लागि, सम्मानपत्र दिनको लागि अथवा मायाको चिन्ह प्रदान गर्नको लागि आजका प्रमुख अतिथि आदरणीय बाबा श्री डम्बर सिंह क्रोम्चेज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 3 याङजकोट देउराली घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 13 सिग्दल टोल निवासी श्री जेमप्रसाद क्रोम्चेले संस्थाको कार्यकारिणी समितिको अध्यक्ष पदमा रही 2074 साल भदौ 10 गतेदेखि लिएर 2019 साल साउन 28 गतेसम्म संस्थाको विकास तथा सर्वपक्षीय उत्थानका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गरिएको छ। आदरणीय बाबा श्री जेमप्रसाद क्रोम्चेज्यू। र सम्मान ग्रहण गरिदिनुको लागि म बाबालाई अनुरोध गर्दछु भने अर्पण गर्न लागि आजका प्रमुख अतिथि आदरणीय बाबा श्री डम्बर सिंह क्रोम्चेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको यो कदर पत्रको साथमा उहाँले गर्नुभएको काम सफलता हामीले अघि नै भनिहालेको छौँ। 9 वर्षको यो कार्यकालमा उहाँले पाएका दुःखहरू सुखहरू कति ओझेलमा परेर पनि अगाडि ल्याउने कोसिस गरे। उहाँको कार्यकाल एकदम सफलतापूर्वक बितेको हामीलाई लागिरहेको छ र उहाँलाई एउटा मायाको चिन्ह स्वरूप हामीले पनि संस्थाले प्रदान गर्न गइरहेको छ। र यसको साथै धेरै धेरै धन्यवाद र समग्रमा सम्पूर्ण उहाँको कार्य समितिज्यूलाई पनि यहीँबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र आफ्नो मन्तव्य राख्नलाई पनि म निवर्तमान अध्यक्ष एवं याङजकोट तमु समाजका उपाध्यक्ष आदरणीय बाबा श्री जेमप्रसाद क्रोम्चेज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद छ याङजाकोट घोलो परिवारका सचिव छोरा डम्बरबहादुर गुरुङ। आज 2079 साल पौष 2 गतेको हाम्रो यो घोलो परिवारको भेटघाट कार्यक्रम या सेउकै कार्यक्रम भनौँ, उहाँका सभाका सभाध्यक्ष क्याप्टेन श्याम गुरुङज्यू र याङजाकोट तमु समाजका सचिव युवराज गुरुङज्यू र अतिथिज्यूहरू, मञ्चमा आसीन बुद्धिजीवी व्यक्तित्वहरू, हाम्रा युकेबाट पाल्नुभएका छोरा पहिले चाहिँ यहाँ गइसक्नु भएको छ र उपस्थित सम्पूर्ण खोला परिवारका
के छ भन्नु?
र आमा बुवा, दाइ भाउजूहरू, दिदी भेनाजुहरू, भान्जा भान्जीहरू र नाति नातिनीहरूलाई मेरो साइनो अनुसारको सेवा ढोक र आशीर्वाद पनि दिन चाहन्छु। र साथै अहिलेको नयाँ वर्षको जो लोसारको चाहिँ शुभकामना पनि दिन चाहन्छु र न्यानो अभिवादन पनि। आज हामी लगभग 3 वर्षको पछाडि मात्रै यो हाम्रो खोला परिवारको सदस्यहरू यहाँ शोकैको कार्यक्रमको उसमा अवसरमा भेट हुन पाएको अवसर छ। किनभने योभन्दा पहिला चाहिँ हामी 2 वर्ष अगाडि चाहिँ यो कोभिडले गर्दाखेरि पुरा संसारले नै तहस नहस बनाएको अवस्था छ। त्यो कारणवशमा हाम्रो याङजाकोट समाज खोला परिवार पनि पऱ्यो जो छ त्यसैमा हामी चित्त मिलेर बस्नुपर्छ भन्ने मैले सबैलाई आग्रह गर्न चाहन्छु। र खोला परिवारको जो शोकैको कार्यक्रम भएको छ याङजाकोटको मात्रै किन हो भन्ने बेला पनि हाम्रो अध्यक्षले आफ्नो स्वागत मन्तव्य बताइसक्नु भएको छ। यो सबैले भनिरहनु पर्ने अवस्था पनि छैन जस्तो मलाई लाग्छ। बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको होला। र एउटा सन्दर्भमा यहाँ हाम्रो पेडीज्यूले भन्नुभयो, सबै चाहिँ मेरो छोराछोरी नाति नातिनीहरू डाक्टर बनोस्, इन्जिनियर बनोस् भनेर अनि यो हाम्रो खेगीहरूको तर्फबाट ध्यान दिएन भनेर अलिकति गुनासो गर्नुभयो छोराले। छोरासँगै दोहोरी खेल्ने कुरा होइन कि, किनभने उहाँहरूले नै अलिकति चासो नलिएको मैले देखिन्छ। किनभने हामीले त भनिरहेकै छ, अब ल हाम्रो गाउँमा चाहिँ पुजीहरूको चाहिँ प्रगति गर्नु पर्यो, घेउरीहरूको प्रगति गर्नु पर्यो। अहिले याङ्जाकोटमा एउटा क्याप्सै घेउरीले चाहिँ भाडा लिएर चाहिँ पुरो कार्य गरिरहेको छ भने एउटा 12 क्लास पढेको एउटा नाबालक भनौँ एक किसिमले लगभग 16-17 वर्षको बच्चा क्याप्सैले पनि पजीको काम गर्दैछ। सायद मेरो अन्दाजले चाहिँ आगामी एक वर्षभित्र सायद उहाँले चाहिँ भाडा लिन्छ होला जस्तो लाग्छ। किनभने अब के कमीले हामीले चासो लिएको छैन, चासो लिएको आवश्यकता हो, तर खोइ त घेउरीहरूको अब र पुजीहरूको कसरी उन्नति भएको छैन भन्ने कुरो चाहिँ हामीले भनेर होइन, उहाँहरूले नै प्रगति गर्नुपर्ने कुरो मलाई देखिन्छ। जहाँ सहयोग गर्नुपर्ने ठाउँमा त्यहाँ हामी सहयोग गर्नुलाई तत्पर छ, तर कोसिस चाहिँ उहाँहरूले गर्नुपर्ने। एउटा उखान छ, बच्चालाई एउटा गौँडो चढाउनु छ भने हामीले जाँघीमा समातेर अलिकति उचाल्नु पऱ्यो, चढ्ने कोसिस त उहाँले गर्नु पऱ्यो। नसक्ने ठाउँमा हामीले जाँघीमा समातेर अलिकति उचालिदिनु पऱ्यो। त्यो मात्रै हो, मैले त्यो भन्न चाहन्छु। र छोरासँग मैले दोहोरी खेलेको कुरो होइन कि, हुन पनि गाउँमा त्यस्तै भएको छ। केही सालपछि हामीले चाहिँ सायद कुनै मान्छेको या वृद्धावस्थामा निधन भयो भने सायद हामीले घेउरी परिवारको समस्या पर्छ कि जस्तो मलाई पनि छ चिन्ता। तर मैले यो अवस्था मैले यो सिंहदरबार नै भएन, केही नै भएन, त्यो चाहिँ उहाँहरूले नै अलिकति बल गर्नुपर्ने कुरो हो। जहाँ बल गरेर पुग्दैन, जहाँ सहयोगको छ भने यो खोला परिवारले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले एउटा आफ्नो र मैले बारम्बार भनिरहेको छु, अघि हाम्रो याङ्जाकोट समाजको अध्यक्षज्यूले चाहिँ आफ्नो बोल्ने बिचमा के भन्नुभयो त भने राजनीति गरे पनि नगरे पनि अलिकति चाहिँ उसलाई ज्ञान त हुनुपर्छ है भन्नुभयो। एकदम जायज कुरो, यो 100% सही कुरो हो। त्यही कारणले मैले चाहिँ यो हाम्रो खोला परिवारमा जहिले पनि कुनै पनि कार्यक्रम हुन्छ त्यसमा चाहिँ राजनीतिको विषय चाहिँ जोड्नु हुँदैन। यो आज हाम्रो सेवाको कार्यक्रम हो, लोसारको पर्व चलिरहेको छ भने हामी यसमा राजनीतिक कुरो मिसाएर फाइदा छैन। यो एउटा खुसी मनोरञ्जन गर्ने हो। मान्छे एउटा राजनीतिमा कुनै न कुनै एउटा पार्टीमा आबद्ध भएको हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। राजनीतिको कुरा गर्ने एक ठाउँमा हुन्छ भने यो आज हामी खुसीको दिन मनाइरहेको छौँ भने खोला परिवारको सदस्यहरूले चाहिँ खुसी गरिरहेछ, त्यो चाहिँ आज खुसीको दिन हो। यो बिचमा चाहिँ राजनीति चाहिँ घुसाउनु हुन्न भन्ने चाहिँ मैले आज मात्रै होइन, यो आज चौथो पाँचौँ पटक भइसकेछ। यो हाम्रो अध्यक्षज्यूले भन्नु हुँदाखेरि मलाई एकदम घात लागेको छ। राजनीति गरे पनि नगरे पनि उसलाई ज्ञान चाहिँ हुनु पर्यो। तर यस्तो यस्तो ठाउँमा छोरीबेटीहरूसँग भेटघाट गर्ने, आफ्नो परिवारसँग शोकको कार्यक्रम गर्नु थियो भने यो राजनीतिक कुरा नगर्ने या मिटिङमा पनि राजनीतिक कुरा नगर्ने भनेर मैले खोला परिवारमा बारम्बार बताइरहेको छ। जो पनि आइदिनु भएर उहाँहरूलाई चाहिँ अवश्य थाहा होला। राजनीति गर्नुपर्छ आफ्नो ठाउँमा हो, तर राजनीति गरेर पहिलो कुरो चाहिँ के हो भने हामी गाउँठाउँमा या पोखरा नगरमा बसेर पनि सहरमा बसेर पनि हामीलाई समाजको आवश्यक पर्छ, दाजुभाइको आवश्यक पर्छ, टोल छिमेकको आवश्यक पर्छ भने गाउँठाउँको दाजुभाइ सबै चिजको हामीलाई आवश्यक पर्छ। त्यो बिना म रहन सक्दैन। यो सही कुरो। कसैले भन्छ कि म त्यो फल्न बिना हुँदैन, फल्न बिना के अरे म पुग्छु भन्ने चाहिँ यो घमण्ड चाहिँ हामीले राख्नु हुँदैन। किनभने एउटा उखानै छ, चैत वैशाखमा फालेको सिन्को चाहिँ असार मास काम लाग्छ भन्ने एउटा उखान पनि छ। त्यस कारणले राजनीति आफ्नो ठाउँमा गर्ने, यो नै कि टोल छिमेक नै बिग्रिने, दाजुभाइ नै बिग्रिने गरेर राजनीति गर्नु चाहिँ कुनै फाइदा छैन। त्यसको एउटा ठाउँ छ, एउटा समय हुन्छ, त्यतिखेर राजनीति गर्ने। बाँकी ठाउँमा हामीलाई टोल छिमेक पनि चाहिन्छ, दाजुभाइ पनि चाहिन्छ, कुनै पनि होस्, त्यसमा चाहिँ दाजुभाइ र छिमेक चाहिन्न भन्ने चाहिँ यो मूर्खता कुरो चाहिँ कसैले गर्नु हुँदैन। र अर्को त्यसको पछाडिको चाहिँ हाम्रो धेरै ग्याप भयो। हामी मेरो ख्यालले 78 साल 77 सालको चैतमा चाहिँ मेरो रोबरमा लगभग 75-76 जना हामी खोला के अरे खोला सोधनमा भ्रमण गएको थियो। त्यसमा कुनै कारणवश हाम्रो केही युवाहरू केही परिवारहरू चाहिँ छुट्टिएको अवस्था छ। त्यसमा पनि सायद अब पहिलो गएको मान्छे नगए पनि मैले अहिले वर्तमान अध्यक्षज्यू सचिवज्यूहरूलाई के निवेदन गर्न चाहन्छु भने कुनै समय मिलाएर उहाँ नगएको पार्टीहरू जान चाहन्छ भन्छ भने अलिकति उहाँहरूलाई उहाँसम्म पुर्याएर ल्याउने चाहिँ एउटा जमर्को गर्नुपर्छ भनेर चाहिँ मैले अध्यक्षज्यूहरूसँग निवेदन गरेँ। त्यसमा जाने मान्छे होला या नहोला, एउटा उहाँहरूले इच्छुक जनाएछ भन्छ भने त्यो पनि गरिदिनु भन्ने कुराहरू छ। र कतिपय मैले यहाँ देखिरहेको छ भने 5000 रुपियाँ दिएर जो खोला परिवारको सदस्य बनेछ उहाँ ठिकै छ। कतिपयको फेरि नाम पनि छैन, फेरि कस्तो कस्तो अहिले दो धारमा छ भन्नाले पसेर के हुन्छ नपसेर के हुन्छ, नपसेर पनि केही पनि हुँदैन, पसेर पनि केही पनि हुँदैन। तर एउटा एकता भन्नाले के हो भने यो खोला परिवारको यो सोगे कार्यक्रम भने के हो भन्छ भने जस्तो हाम्रो याङ्जाकोटमा एउटा इक्जाम्पल छ खोला परिवारमा। अब अहिले हाम्रो घोई लामा सेवा समितिको दाजुभाइहरूले छोरीबेटी मामा के अरे भान्जा भान्जीहरूको भेटघाट कार्यक्रम हुन्छ, लामछाने दाजुभाइले गर्नुहुन्छ, क्रोम्चे दाजुभाइले गर्नुहुन्छ, लेखा दाजुभाइले सबैले गर्नुहुन्छ। तर कतिपय हाम्रोमा छ एउटा थरको चाहिँ एक दुई घर मात्रै भयो। अनि त्यो थलाहरू मैले देखिरहेको छु, याङ्जाकोटको मात्रै होइन, हरेक गाउँको मैले देखिरहेको छ। लमजुङदेखि कहाँ कहाँतिरको चाहिँ हाम्रो भाइहरू भन्दा एकत्र भएर चाहिँ सेवकै गरेको कार्यक्रम मैले देखेको छु। तर यो हाम्रो खोला परिवार या हाम्रो घ्रोही लामो छोरीबेटीहरूको के अरे घ्रोही लामो सेवा समितिको परिवारको सेवकै छ, यो सेवकै भन्दा त्यो अलिकति अलग देखिन्छ। किनभने लमजुङदेखिको मान्छे बटुलेर सेवकै गर्ने भन्ने कुरो चाहिँ खाने बेलासम्म खाइयो, अब त्यसपछि गएपछि अब साइमा के पर्छ, को ठुलो को सानो को हो कुन गाउँको के भन्ने त्यो थाहा नभएको कुरो थियो। अनि त्योभन्दा बेहतर कि गाउँको एकमुष्ट कतिपय हाम्रो जस्तो झेउराहरूको एक दुई घर छ, क्याप्साहरूको एक दुई घर छन्, अनि भोजीहरूको एक दुई घर छ र धेरै बहुलियत मैले क्रोम्जाहरूको देख्छु, गैली गाउँ के अरे ठुलो गाउँ र देउरालीको गर्दाखेरि र त्यसमा अन्य थरहरू एक दुई घर होला, उनीहरूको अब अलिक कम हुनुको नाताले चाहिँ हामी सब एकमुष्ट एउटा खोला परिवारको रूपमा जमेर चाहिँ एकमुष्ट हामी सेवकै गरौँ न भन्ने चाहिँ एउटा हाम्रो मनसायको कुरो हो। र यसले चाहिँ सहयोगै गर्छ भन्ने कुरो केही पनि छैन। र कतिपय दाजुभाइहरूको चाहिँ बाइचान्स हस्पिटलमा आउनु परेर या साह्रै नै आर्थिकको कमजोर छ र कोही मान्छेको भिसा आएर पनि आर्थिकले गर्दाखेरि जानमा रुकावट भइरहेको छ भने र कुनै बाबुहरू चाहिँ आर्थिकै कारणले चाहिँ उनले चाहिँ उपल्लो स्तर क्लासमा चाहिँ एडमिसन हुन सकेको छैन या पढ्न सकेको छैन भने त्यसलाई वर्षौँभरि पाउन नसक्यो भने, वर्षौँभरि पाल्न नसक्यो भने केही छिनको लागि एउटा गौरव उकाल्नको लागि, सहयोग गर्नको लागि चाहिँ यो संस्थाले चाहिँ पहिला नियमबद्ध चाहिँ कुरा राखेको अवस्था हो। त्यसमा गरी पनि आएको छ र गर्ने पनि छौँ र कोसिस गर्नु पर्यो भन्ने चाहिँ एउटा मनसायको यो खोला परिवारको मतलब त्यो हो। यो कुनैसँग कम्पिटिसन गर्ने र यस्तो उस्तो गर्ने कुनै कुरोहरू होइन, कसैले अन्यथा सोच्नु पनि हुँदैन। र खोला परिवारमा पस्न साथ म फेरि त्यस्तो गर्छु उस्तो गर्छु भन्नु पनि यो सोच्नु गलत हो। त्यो चाहिँ यहाँको कार्य समिति हुन्छ, उहाँहरूले जाँचबुझ गरेको हुन्छ, वास्तवमा यहाँको परिस्थिति के छ त, यहाँको आयस्रोत के छ त भन्ने कुरा उहाँहरूले जाँचबुझ गरेर विचार पुऱ्याएर मात्रै निर्णय गरेको हुन्छ। त्यसमा सबैले अपेक्षै राख्नु पर्छ भन्ने मलाई नै छैन र सबैले गर्नै पर्छ भन्ने कुरो नि छैन। यति भन्दै र आयो यो पुस 15 को पछाडिको आउने नयाँ वर्षको चाहिँ वर्षमा चाहिँ सबै सदस्यज्यूहरू, सबै भाइ बहिनीहरू, नाति नातिनीहरूको चाहिँ फलोस् फुलोस्, राम्रो होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ नै अन्त गर्छु। हवस्, धन्यवाद। जय खोला परिवार याङ्जा।
आदरणीय अग्रज आदरणीय बाबा श्री जेमप्रसाद क्रोम्चेज्यूलाई उहाँको आफ्नो मनका कुराहरू, जति खोला परिवारले के गर्नुपर्ने के नगर्नुपर्ने, कसरी जाने भन्ने कुराहरूलाई उहाँले राखेर जानुभएको छ। उहाँको कार्यकालमा धेरै प्रगतिहरू भएको छ, धेरै उन्नतिहरू भएको छ। यस्तै तरिकाले जुन बाटो उहाँले साफ गरेर राख्नुभएको छ त्यो बाटोमा हामी अहिले दौडिरहेको छौँ, हिँडिरहेको छौँ। धेरै धेरै धन्यवाद छ उहाँलाई।
भन्दै अबको अर्को क्रममा एकदमै छोटो मन्तव्य आफ्नो शुभकामना दिनको लागि निवर्तमान वडा अध्यक्ष आदरणीय सोल्टी श्री चेतबहादुर लेगेज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु।
घोला परिवार यहाँका उपसचिव एवं कार्यक्रम सञ्चालक डम्बर सोल्टीलाई समय एकदमै धेरै गइसकेको छ, सबैजना छन्।
मामा भात खानुहोस्। मामा मामा बुढो मान्छे के किने।
यस आजको कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू र डायसमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण घोला परिवारका आमा बुवा, दाजुभाइ, मामा माइजू, सम्पूर्ण इष्टमित्रहरूमा यो हार्दिक अभिवादन व्यक्त गर्दछु र आशीर्वाद व्यक्त गर्दछु।
गुड जोस आज पनि 86 वर्षमा जोस छ भनेको क्या।
हाम्रो तमुहरूको महान पर्व आइरहेको अहिलेको टोलहरूलाई विदाई गरेर हिलोको स्वागतको कार्यक्रममा हामी अहिले चाहिँ सङ्घारमा छौँ। यो पुस 15बाट हाम्रो चाहिँ नयाँ वर्ग आउने भएको हुनाले यो वर्गलाई स्वागत गर्दैछौँ। यस सन्दर्भमा सम्पूर्ण यहाँहरू सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। हो, अब हामी आज रमाइलो गरेर यो सोगे खाँदैछौँ र सोगे खाने सन्दर्भमा अब समय पनि धेरै घर्किसकेको छ, अरू अन्य कार्यक्रम बाँकी नै छ र पनि म केही दुई तिनवटा कुराहरू राख्न अनुमति चाहन्छु। हामी सोगे खाने हो, रमाइलो गरेर आजको हामी अब आउने हिलोलाई स्वागत गर्दैछौँ र यस सन्दर्भमा हामी सबै एक आपसमा